बाहिर चाहिँ छोडिदिनुहोस् है।
अलिकति अगाडि हिँड्नुहोस् न।
तिम्रो राजा चाहिने कि नचाहिने तिमी आफै जान, यो तिम्रो राज्य हो। राजालाई गति निस्किने गराउने नगराउने तिम्रै इच्छा। तिमीले कस्तो गति थियो यहाँ, अहिले कस्तो सम्मान पायो? राजा आएपछि योभन्दा बढ्ता सम्मान हुन्छ, तिमी जान, हामी जान्दैनौँ। ल हामी तिम्रो चरणमा आएका छौँ। राजाले तिमीलाई चाहिएको छ, तिमीले राजा चाहिन्छै चाहिँदैन?
यो समय छ त भनिदिनु।
ल भन।
थोरै थोरै मात्र। वचन।
ल कुमारी माझी सुतोष्य मे भव सुपोष्य मे भव अनुरक्तो मे भव सर्वसिद्धि मे प्रयच्छ सर्वकर्म सुच मे चित्तम श्रेय कुरुहुम। अह अह हो भगवान श्री कुमारी माजु मामे मुञ्च वज्री भव महासमय सत्व हो कुमारी माजु स्वाहा। आज हामीहरू नारायण हिटी राजदरबार परिसरको चातुर्व्यूह नारायण मन्दिरमा छौँ। चातुर्व्यूह नारायण मन्दिर भनेको के हो भन्दाखेरि वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध यी चार व्यूह मूर्ति। वासुदेव भनेको वसुदेवको छोरा वासुदेव भगवान कृष्ण, सङ्कर्षण भनेको कृष्णका दाजु बलराम, प्रद्युम्न भनेको भगवान कृष्णको छोरा, अनिरुद्ध भनेको भगवान कृष्णका नाति प्रद्युम्नको छोरा। भगवान कृष्ण यदुवंशमा जन्मनुभयो। त्यो यदुवंश अन्तर्गत वृष्णिकुल र यी चार वृष्णि नायकले व्यूह स्वरूपले रहनु भएको छ। त्यसलाई चातुर्व्यूह विष्णु मूर्ति भनेको छ। त्यसमा वासुदेव कृष्ण भनेको परमात्माका प्रतीकभूत, अनि सङ्कर्षण भनेको जीव, प्रद्युम्न भनेको मन, अनि अनिरुद्ध भनेको अहङ्कार, अहङ्कार भनेको घमण्ड होइन कि म हुँ भन्ने चाहिँ भावना। यो मूर्ति 8औं शताब्दी ताकको हो, तर विश्वमा अन्त कहीँ पनि छैन। त्यही कारणले अहिले कलाको भाषा भन्ने भने यो चाहिँ मास्टर पिस हो, अति सुन्दर मूर्ति छ। र अब शास्त्रले के भन्छ त, कीर्ति छ नारायण, नारायणको आशीर्वादबाट कीर्ति फैलियोस् भनेर भनेको छ। र नेपाल प्राज्ञिक मञ्चले विभिन्न ठाउँमा जस्तो गोर्खाको कालिका दरबारमा गोरखनाथको वज्रभैरवको पूजा भयो वैशाखको 19 गते। त्यसपछि भद्रकालीमा यो जेठको 6 गते पनि पूजा भयो। त्यसै गरिकन बुढा नीलकण्ठ नारायणमा पनि पूजा गऱ्यौँ, भक्तपुरको दत्तात्रेयमा पनि पूजा भयो। अनि जेठको 6 गते मङ्गलबार नुवाकोटको भैरव भैरवीमा पूजा भयो, मनमैजुमा पूजा भयो, टोखाको चण्डेश्वरीमा पूजा भयो। त्यस्तै गरिकन विराटनगरको काली मन्दिरमा पूजा भयो, धरानको दन्तकालीमा पनि पूजा भयो, पोखराको विन्ध्यवासिनीमा पनि पूजा भयो। र अब सबै पूजाको पूर्णता आज 2022 सालको जेठ 10 गते शनिबार, आज शनि प्रदोष व्रत हो। शनि प्रदोष व्रतको अवसरमा प्रदोषकाल भनेको अहिलेको समयमा यो चाहिँ चातुर्व्यूह नारायणको मन्दिरमा अब स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि मुखबल्ली नारायण श्री पाँच महाराजा धीरज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको प्रवेश भएको छ सशरीर चातुर्व्यूह नारायणमा। हामीले गोर्खामा पूजा गर्दाखेरि श्रीपाद ज्ञानेन्द्रको प्रतीक रूपमा एउटा खड्ग स्थापना गऱ्यौँ, त्यहाँ अभिषेक भयो, तिलकपाती भयो। भद्रकालीमा पूजा गर्दाखेरि एउटा कलश स्थापना गऱ्यौँ श्रीपाद ज्ञानेन्द्रको प्रतीकको रूपमा, अब त्यहाँ चाहिँ नि अभिषेक भयो, तिलकपाती भयो। आज स्वयं श्रीपाद ज्ञानेन्द्र सशरीर चातुर्व्यूह नारायण मन्दिरमा प्रदोष समयमा आफै प्रवेश भएको छ। प्रदोष भनेको के हो भने प्रदोषकाल, त्यसमा कृष्ण पक्षको त्रयोदशी तिथि, शुक्ल पक्षको त्रयोदशी तिथि, महिनामा दुई पटक प्रदोष व्रत आउँछ। प्रदोषको अवस्थामा, प्रदोष व्रतको समयमा सायंकालमा 33 कोटी देवी देवताहरू हिमालय पर्वतमा उपस्थित हुन्छन्। त्यसमा भगवान शिवले शिवनृत्य गर्नुहुन्छ। यो नेपाल भनेको पार्वतीले रचना गरेको शिवको देश हो। जगतजननी भगवती पार्वती अग्लो सुनको सिंहासनमा गालामा हात अडाएर मक्खले बस्ने प्रदोषकाल, प्रदोष व्रतको प्रदोषकालमा श्रीपाद ज्ञानेन्द्रको यो चाहिँ चातुर्व्यूह नारायण मन्दिरमा प्रवेश भएको छ। र अब पक्कै पनि श्रीपाद ज्ञानेन्द्रको यो 2022 सालको जेठ 15 गते गद्दी आरोहण हुन्छ। र हामीले आजको मुहुर्तमा चातुर्व्यूह नारायणमा प्रवेश गऱ्यौँ। हाम्रो काम पूर्णता भयो। नेपाल प्राज्ञिक मञ्चले गरेको आज पूजा। अब चाहिँ नि नारायण हिटीको गद्दीमा आरोहण गराउने जनताको कार्य, श्रीपाँचको पनि आफ्नै पनि के आग्रह हुनुपर्छ। हामीले गर्नुपर्ने कुरो शक्ति साधना हामीले गऱ्यौँ र आजको यो पुण्यले गर्दाखेरि पक्कै पनि जेठको 2022 साल जेठको 15 गते श्रीपाँच ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ। तर त्यसमा चाहिँ नि अहिलेका जति हामी आन्दोलनमा छौँ, आन्दोलन समिति पनि त्यतिकै सक्रिय हुनुपर्छ, स्वयं श्रीपाद ज्ञानेन्द्र पनि त्यतिकै सक्रिय हुनुपर्छ र भोलि 11 गतेदेखि श्रीपाद ज्ञानेन्द्र पनि एक्सनमा उत्रन सक्नुपर्छ।
त्यो भनेको चाहिँ कस्तो डाक्टर साहब, एक्सनमा उत्रने भनेको चाहिँ?
एक्सनमा उत्रने भने ढुङ्गा हान्न उत्रने होइन, जनताको नाममा सम्बोधन गर्नु पर्यो। अब मैले पटक पटक भन्दैछु, सात दल र चाहिँ राजाको बिचमा के सहमति भएको थियो, त्यो सहमति के हो, अहिले देशको अवस्था के छ भनेर दलका नेताहरूलाई श्रीपादले आह्वान गरिबक्सनुपर्छ। दलका नेताहरू आउँदैनन्, आएन है भनेर चाहिँ जनताको नाममा सन्देश बक्सनु पर्यो। आए, अरू नआए पनि सिपी मैनाले आउनुहुन्छ, त्यो सहमतिको पत्र मसँग छ भन्नुभएको छ नि त। अब आयो दल, कुरो मिल्दैन, कुरो मिलेन है, जनताले सूचित गराउनु पर्यो। किनभने यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार म राजा हुनेछु भनी बक्स्या छ। त्यस कारणले अब 13 गते 2022 सालको जेठ 13 गते सहमति यस्तो थियो, सहमतिमा दल आएन, देशको अवस्था यो छ, अन्तर्राष्ट्रिय परिवेश यो छ, अब के गर्ने भनेर जनताको नाममा आह्वान हुनु पर्यो। मैले सत्ता लिएँ भन्ने होइन, देशको अवस्था यो छ, सहमति यो थियो, अब के गर्ने, जनताको नाममा आह्वान गरिबक्सनुपर्छ 13 गते। त्यसपछि दरबारले पैसा खर्च गर्न पनि पर्दैन, यो आऊ त्यो आऊ भन्नु पनि पर्दैन। अब यहाँ चाहिँ नि लाखौँ जनता काठमाडौँमा उत्रन्छन्, आफ्नो सदरमुकाममा उत्रन्छन्। त्यसपछि 15 गते ज्ञानेन्द्र सरकारको गद्दी आरोहण हुन्छ। त्यही हो।
डाक्टर साहब, जस्तो हजुरले चाहिँ 15 गते नै ज्ञानेन्द्र सरकारको चाहिँ गद्दी आरोहण हुन्छ भनिरहँदा संयुक्त जनआन्दोलन समिति एउटा मोर्चा जुन छ, राप्रपा, राप्रपा नेपाल, केशरबहादुर विष्ट लगायतको राष्ट्रिय शक्ति नेपाल लगायतका व्यक्तिहरूको, जहाँ तपाईँ पनि हुनुहुन्थ्यो केही समय अघिसम्म, अहिले पनि हुनुहुन्छ होला सायद, त्यो समितिले चाहिँ 15 गतेबाट आन्दोलनको घोषणा गरेको छ। यो त तारतम्य मिलेन नि त। तपाईँ 15 गते नै राजा गद्दीमा बस्नुहुन्छ भन्नुहुन्छ, उहाँहरूको आन्दोलनको घोषणा चाहिँ 15 गतेबाट छ।
कुरो के हो भने अलि तितो कुरो, जगमान गुरुङ भनेको राजनीतिक व्यक्ति होइन, उसले राजनीति जान्दैन, ऊ त मन्दिर मन्दिरमा गएर चाहिँ पूजा गर्ने व्यक्ति हो भन्छन्। हुन पनि हो। म चुनावी राजनीति जान्दिनँ, ढुङ्गा हान्ने राजनीति जान्दिनँ। राजनीति भनेको के हो? प्रचण्डले भनेको छ नि त, 64मा के भयो? गडबड गर्ने, बुथ कब्जा गर्ने, अनि बाक्सा सार्ने, यस्तो हो हामीले गऱ्यौँ भनेको छ नि। त्यस्तो राजनीति म जान्दिनँ। तर मैले अथवा मेरो संयोजकत्वमा भएको नेपाल प्राज्ञिक मञ्चले आज 2082 जेठ 10 गते शनि प्रदोषको व्रतको अवसरमा प्रदोषकालमा श्रीमान ज्ञानेन्द्रलाई ल्याएर त मैले नारायणी चातुर्व्यूह मूर्तिमा मन्दिरमा त हुलेँ। अब 15 गते गति स्थापना गर्ने हो कि कहिले गर्ने हो, अहिले तपाईँले भनेका आन्दोलन समितिको दायित्व हो। अब हाम्रो दायित्व त पूर्ण भयो, हामीले त हुल्यौँ त, मन्दिरमा ल्याएर हुल्यौँ, कसैको ताकत छ? श्रीमान ज्ञानेन्द्र पनि अब अगाडि बढ्न सक्नुपर्छ।
डाक्टर साहब, सायद यो आज पहिलो पटक होला होइन, जति बेला चाहिँ नारायण हिटीबाट निर्मल निवास जानुभएको थियो राजा ज्ञानेन्द्र, त्यसपछि सायद यो नारायण हिटी दरबार परिसरमा
हो, त्यो पहिलो पटक हो, पहिलो पटक यहाँ कुमारी हुनु चाहिँ कस्तो किसिमको उपेक्षित रूपमा त्यहाँनिर अब कुमारीको पूजा अब त्यहाँ हेर त, राष्ट्र प्रमुखको चाहिँ राज्य शक्तिको प्रतीक भनेको छ।
पहिलो पटक टेक्नु भयो होला।
मैले अघि नै भने नि त, तिम्रो यो अवस्थामा छ, तिम्रो राजा तिमीले स्थापना गर्ने कि लग जान, तिमी आफै जान भने देवतासँग घुर्की पनि गर्नुपर्छ। मेरो कर्तव्य, नेपाल प्राज्ञिक मञ्चको कर्तव्य त हामीले त पुरा गऱ्यौँ नि त, मन्दिर मन्दिरमा अनुष्ठान गरेर चातुर्व्यूह नारायणको मन्दिरमा प्रदोष व्रतको अवसरमा प्रदोषकालमा त श्रीपाद ज्ञानेन्द्र, नवयुवराज हृदयेन्द्र त हुले कि हुलेन जगमान गुरुङले? राजनीति गर्नेहरूले, म राजनीति जान्ने भन्नेहरूले गरोस् न अब श्रीपाद ज्ञानले गद्दी आरोहण।
च्यालेन्ज गर्छु म, त्यही हो बाबु।
भनेपछि तपाईँको काम चाहिँ अब सकियो आजबाट।
आजदेखि पूर्ण भयो, आजदेखि पूर्ण भयो। आजै म जप तपमा लाग्छु। भोलिको दिनदेखि म कसैसँग भेटघाट पनि गर्दिनँ, तपाईँहरूसँग पनि म बोल्दिनँ, म आफै जप तप गरेर बस्छु। तर मेरो काम पूर्णता भयो आजदेखि।
डाक्टर साहब,
अब चाहिँ आन्दोलनकारीहरूको काम र श्रीपाद ज्ञानेन्द्रको काम। र श्रीपाद ज्ञानेन्द्रले कस्तो लट्ठी टेकिबसेको छ त? मकिएको लट्ठी टेकेको छ कि, बाँसको लट्ठी टेकेको छ कि, निगालोको लट्ठी टेकेको छ कि, कठबाँसको लट्ठी टेकिबसेको छ कि? मैले अघि नै भने, छेडेर भने, यो आन्दोलनको निर्देशक समितिको प्रमुख सल्लाहकार हुँ म, त्यसमा कुनै वैरभाव छैन। आन्दोलन सफल होस् भनेर म कामना गर्छु, भोलिदेखि पनि म कामना गर्छु। तर म र मेरो संयोजकत्वमा भएको नेपाल प्राज्ञिक मञ्चले जुन मन्दिर मन्दिरमा अनुष्ठान गरेका थिए त्यसको आज पूर्णता भयो।
तपाईँ त्यो आन्दोलनमा चाहिँ सरिक हुनुहुन्छ कि हुनुहुँदैन त?
मानसिक रूपले हुन्छु, मैले भने नि म चाहिँ भौतिक आन्दोलनबाट म ब्याग भएँ भने तपाईँहरूसँग पनि भेट्दिनँ, कसैसँग पनि भेट्नु, कुनै कार्यक्रम जानु। भोलिदेखि म 15 गतेसम्म गोप्य साधनामा लाग्छु। त्यसपछि 16 गतेदेखि के गर्ने हो त? अब 16 गतेको बिहानले के भन्छ, भगवान्बाट के आदेश हुन्छ त्यो अनुसारले म चल्ने हो।
डाक्टर साहब, अन्तिममा एउटा मात्रै प्रश्न, हजुरलाई अहिलेसम्म यति बेलासम्म चाहिँ 15 गते राजा गद्दीमा बस्नुहुन्छ भन्ने पूर्ण विश्वास छ होइन?
पूर्ण विश्वास छ।
यदि अब जम्मा 5 दिन बाँकी छ, कथम कदाचित यदि राजा ज्ञानेन्द्र गद्दीमा बस्नु भएन भने तपाईँ प्राज्ञिक व्यक्तित्व, नेपाल ऋषि, सबैले मान्ने सम्मान गर्ने व्यक्तित्व, तपाईँको त्यो भनाइ पुरा भएन भने चाहिँ फेरि जनताले कुन रूपमा हेर्लान् भन्ने चाहिँ केही आकलन गर्नु भएको छ कि के छ यसमा चाहिँ?
जनताले त उचाल्ने र पछार्ने गर्ला, तर अब मैले त भने नि त, यो राजनीतिक व्यक्ति होइन, यसले राजनीति जान्दैन, मन्दिर मन्दिर गएर पूजा गर्ने व्यक्ति हो भनेर भने त मन्दिर मन्दिरमा पूजा गर्ने व्यक्तिले अझ गणतन्त्र आएर कति भयो, त्यो निर्मल निवासबाट यहाँ आउने अठोट गरिबक्स्या छ। हामीले त भित्र आयौँ नि त, चादर विवाह नारायणको त आशीर्वाद भयो, आशीर्वाद भएको छ। अब आन्दोलनकारीले र श्रीमान ज्ञानेन्द्रको रङ्गढङ्ग चाहिन्छ। यहाँ मैले अघि नै भने मकिएको लट्ठी टेकेको छ कि, निगालोको लट्ठी टेकेको छ कि, कठबाँसको लट्ठी टेकेको छ कि, घङ्गारुको लट्ठी टेकेको छ कि, फलामको लट्ठी टेकेको छ कि? अब अहिलेको आन्दोलनकारी र श्रीमान ज्ञानेन्द्रको दायित्व हो अब भोलिदेखि। मेरो दायित्व, हाम्रो दायित्व, नेपाल प्राज्ञिक मञ्चको दायित्व आजदेखि पूर्ण भयो बाबु।
हस्, धन्यवाद।
हवस् ल। यो सौभाग्यले हजुर ची भइबस्छ, उहाँ त भगवती।